के छ तयारी सके हो? शान्तपूर्वक हल्ला नगरिकन बस्दिनु होला। तपाईँहरूको मोबाइलले अलिक डिस्टर्ब गर्न सक्छ, त्यसलाई पनि म्युटमा राखिदिनु भयो भने अझै हाम्रो कार्यक्रम चाहिँ उत्कृष्ट हुन्थ्यो होला भन्ने मैले अनुमान गरेको छु। रिटेल व्यवसायीहरूको भेला तथा अन्तर्क्रिया कार्यक्रममा पाल। अब हामी कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। जब विक्रम सम्वत 2049 कार्तिक 30 गते फ्यानको स्थापना भयो, त्यस दिनदेखि अनवरत रूपमा हाम्रा केही व्यवसायीहरू अहिलेसम्म पनि सम्मान गर्नुपर्ने हुन्छ। यसको साथसाथै आजको हाम्रो कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो अगाडि आजको कार्यक्रमका सभाध्यक्षज्यू अर्थात् 32औं फ्लोरिकल्चर एसोसिएसन नेपालको साधारण सभाबाट निर्वाचित भएर आउनुभएका फ्लोरिकल्चर एसोसिएसन नेपालका फ्यानका अध्यक्ष दिलिप बादेज्यूलाई म आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्दछु। फ्लोरिकल्चर एसोसिएसन नेपालका वरिष्ठ उपाध्यक्ष राजेश भक्त श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुनिलज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी फ्यानका महासचिव हिरामणि शर्माज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसको साथसाथै हाम्रा फ्यान कार्य समितिका सदस्य कृष्णराम थापाज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रिटेल संयोजक अर्थात् हाम्रो फ्यानका कार्यकारी सदस्य कमला लामाज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल ताली बजाइदिनु होला कृपया। हाम्रो अध्यक्षज्यूलाई मालाबाट हामीले welcome गरिसकेका छौँ। वरिष्ठ उपाध्यक्ष राजेश भक्त श्रेष्ठज्यू, उपाध्यक्षज्यू हाम्रो सुनिल सुनखानज्यू, कोषाध्यक्ष हाम्रो राजकृष्ण बज्राईज्यू, माला सरी महासचिव हिरामणि शर्माज्यूलाई पनि, फ्यानका कोषाध्यक्ष राजकृष्ण बज्राईज्यूलाई पनि मालाद्वारा स्वागत गरिदिनु हुनको लागि, यसै गरी हाम्रो फ्यान कार्य समितिका सदस्य साथीहरूलाई पनि मालाद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
वार्षिक साधारण सभा तथा चुनावी सभा प्रस्ताव रिटेल सब कमिटीको संयोजक मलाई चुनेपछि हामीले विधान उपस्थिति हुन गर्नुपर्ने भएकोले र तमाम व्यवसाय साथीहरूमा भए गरेको समस्या चुनौतीको लागि भव्य योजनाहरूको बारेमा छलफल गर्न गराउनको लागि आजको भेला आयोजक रूपमा पत्ता लगाई समस्याको समाधान गर्नुपर्नेछ। यसको विषयमा हामी आज व्यापक छलफल गर्ने नै छौँ।
कमला लामाज्यूलाई उहाँको छोटो राम्रो र मिठो स्वागत मन्तव्यको लागि। अब यसै गरी हामी कार्यक्रमको अरू विषयवस्तुहरू पनि भएको कारणले हामी यसमा जाँदैछौँ। लागेको छ होला, अब हाम्रो व्यवसायमा विभिन्न चुनौतीहरू छ। चुनौतीको साथसाथै हामीले चुनौतीलाई सामना गर्ने हामीसँग उपाय पनि छन् भन्ने विषयमा चाहिँ जानुपर्ने हुन्छ। त्यही भएर हामी यस विषयमा चाहिँ छलफल गर्न जाँदैछौँ। स्लाइड गरिदिनुहोस्। नेपालमा कट फ्लावर रिटेलको विगत र संक्षिप्त जम्मा जम्मी 41 वर्ष नै 2040 सालमा चाहिँ कट फ्लावर बजारको सुरु भइसकेको रहेछ। यसलाई पनि तपाईँहरू रिटेल व्यवसायी भएको कारणले जानकारी लिनुपर्ने आवश्यकता म देख्दछु। यसको साथसाथै चैत्र 22 गते कृषि उद्यम केन्द्र र फ्लोरिकल्चर एसोसिएसन नेपालको सहकार्यमा चाहिँ WIF, women in floriculture, जो चाहिँ अहिले पनि सञ्चालनमा रहेको कुरा तपाईँहरूलाई जानकारी गर्दछु। यो चाहिँ नेपालको पहिलो कट फ्लावर आउटलेटको रूपमा चाहिँ सञ्चालन भएको थियो, सम्झिनु होला है। शबनम दिदी आउनु भएको थियो, आउनु भएको रहेनछ, नत्र भने उहाँलाई हामीले तालीबाट पनि स्वागत गर्नुपर्ने हुन्थ्यो, किनभने त्यतिखेर सञ्चालनमा ल्याएको पसल अहिलेसम्म पनि उहाँले कन्टिन्युटी दिइराख्नु भएको छ। त्यसको लागि पनि उहाँ यहाँ नभए पनि तपाईँहरूले चाहिँ तालीद्वारा चाहिँ उहाँलाई स्वागत गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। ती फुलहरू चाहिँ सोझै विक्रेताका लाने चलन थियो। यहाँ लेखेको छ प्रारम्भिक फुल गुलाब, ग्लाडियोलस, लाइकोरिस र अर्किडको व्यापार गरिन्थ्यो। अब लाइकोरिस त अहिले पनि आइराखेको छ, बेला बेलामा आउने र नआउने हुन्छ, यो तपाईँहरूलाई थाहा छ। अर्किड पनि कन्टिन्यू रूपमा आइरहेको छ, सयपत्री पनि छ, गुलाब पनि छ, ग्लाडियोलस चाहिँ केही समयदेखि बजारमा आइरहेको छैन। के भनेर पनि सबै सम्पूर्ण डाटाहरू निकालेर लिएको चाहिँ डाटा हो। यसको सँगसँगै केही उत्पादकहरूले चाहिँ आफै यो के कुरा हो। अनि अर्को 2 नम्बरमा छ नेपालमा कट फ्लावर रिटेलको वर्तमान अवस्था। वर्तमान अवस्थाको बारेमा पनि हामीले विगतलाई पनि सम्झ्यौँ, अब वर्तमानलाई पनि सम्झिनुपर्ने हुन्छ। यसको साथसाथै वर्तमानमा चाहिँ हामीले निकालेको डाटा अनुसार चाहिँ नेपाल अधिराज्यभर 158वटा चाहिँ खुद्रा पसलहरू रहेको चाहिँ हामीले डाटा सङ्कलन गरेका छौँ। 100 नै छन्, संलग्न छन् पसलहरू र अरू चाहिँ चितवन, पोखरा, विराटनगर, हेटौडा यी जिल्लाहरूमा चाहिँ फैलिएको छ। अनि उत्पादन र बिक्री वितरण भनेको छ। अब हामीले वर्ष छैन अथवा आन्तरिक फुल या बाहिरबाट चाहिँ आयात गरेर तपाईँहरूको चाहिँ सब डिमान्डलाई चाहिँ फुलफिल भइरहेको छ भन्ने विषयमा यसमा लेखेको छ। यो एउटा डाटा छ। यो डाटाले चाहिँ हाम्रो उत्पादक साथीहरूको लागि पनि एउटा नलेज राम्रो बस्छ भनेर हामीले यो डाटा तयार गरेका छौँ, जसको विवरण अनुसार चाहिँ करिब 40 प्रकारका पुष्प उत्पादन र बिक्री भइरहेको छ। अहिले जति बजारमा आइरहेको छ 40 प्रकारको छ। र माला चाहिँ तपाईँहरूले सोच्नु होला यत्रो माला खपत छ हाम्रो पसलबाट भन्ने किसिमको होला। यो चाहिँ हाम्रो जो जसले इम्पोर्ट गर्नुहुन्छ उहाँहरूको चाहिँ वार्षिक डाटालाई लिएर त्यसलाई क्यालकुलेसन गरेर दैनिक 20,000 भन्दा बढी चाहिँ खपत भइरहेको छ, बजारको चाहिँ डिमान्ड रहेको छ। अर्को गोदावरी छ, गोदावरी चाहिँ 15,000 स्टिमभन्दा बढी स्टिमको कुरा गरेका छौँ हामीले। प्रायः तपाईँहरूले सोच्दाखेरि चाहिँ गोदावरी बन्चमा आउँछ भन्ने किसिमको कुरो गर्नु होला, तर स्टार पनि जुन हाम्रो बजारमा आइराखेको हुन्छ नि, हो त्यो स्टारलाई समेत गणना गरेर चाहिँ लिएको डाटा हो यो। यो चाहिँ